आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 5 गते मंगलबारको लागि।
मेष राशि,
मेष राशिका लागि अध्ययन, अध्यापन र लेनदेनमा खास अभिरुचि जाग्नेछ। लेखन कार्यमा पनि अभिरुचि जाग्नेछ। चोटपटकको भय पनि रहेको छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीतलिङ्गीबाट पनि सहयोग मिल्ने किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद नै रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने वादविवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्ने किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्ने किसिमको दिन पनि छ।
कन्या राशि,
कन्या राशिका लागि भने सवारी साधन प्राप्तिको योग छ भने व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुने किसिमको दिन पनि छ।
तुला राशि,
तुला राशिका लागि भने मान्यजन वा अभिभावकवर्ग रुष्ट हुन सक्छन्। जग्गा जमिन वा घरायसी सम्पत्तिको पनि चिन्ताले सताउँछ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। प्रयासलाई जारी राख्नुहोला। कृषि तथा पशुपालनबाट पनि लाभ लिन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै फाइदा पनि मिल्नेछ, सफलता पनि मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यापारमा हानि बिहोर्नुपर्छ अरे। कर्मचारीहरूले अपजस बिहोर्नुपर्छ कि भन्ने संकेत गर्दैछ। यात्रा पनि घातक बन्न सक्छ। सरसामान चोरी हुने, छुट्ने, बिर्सने यस्तो हुन सक्छ। सावधान रहनुहोला। यो रह्यो आजको राशिफल। हामी राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुकमा पोस्ट गर्ने गरेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ। अन्तिममा हामी टेलिफोन नम्बर पनि बताउनेछौँ, त्यसैबाट तपाईँले गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बरबाट। अहिले हामी आजको विशेष जानकारी लिएर उपस्थित भएका छौँ। 5 गते मंगलबार विशेष काम गर्ने राम्रो समय बिहान 9:12 देखि 10:12 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ र अभिजित मुहुर्त पनि केही समय पर्छ। यी सबै कुराहरू ज्योतिषशास्त्रले राम्रो कामका लागि राम्रो समय भनेर बताएको छ। विशेष काम गर्नका लागि यो समय पारेर काम सुरुवात गर्नुभयो भने तपाईँको राम्रो हुनेछ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:31 देखि 5:14 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै पुण्य फल दिँदैन भनेर बताइन्छ र सँगसँगै व्यावसायिक वा सामाजिक कामले पनि पछिसम्म बाधा दिन्छ भनेर बताउँछ। राहुकालमा सुरु नगर्नुहोला। सँगसँगै 5 गते विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सके यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्छ। मस्तिष्क सृजनशील बनेपछि सृजनशील मस्तिष्कले सही ढङ्गमा काम गर्न सक्छ र दुर्घटनाको सम्भावना छ भने त्यसबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै यसलाई दोह द पनि भनिन्छ। जस्तो गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन सक्छ भनेर बताइन्छ। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। बाटोमा देखिने जुत्ता चप्पल उल्टा देखिने, बिरालोले बाटो काट्ने, यी कुरालाई अपशकुन भनिन्छ, यीबाट बच्न सक्नुहुन्छ। सँगसँगै तपाईँले बाटोमा जाँदाखेरि मठ मन्दिर छन् भने परिक्रमा गर्ने, गरिब दुखी हुनुहुन्छ भने केही खानेकुरा खान दिने, बोट बिरुवामा पानी हालेर जाने अझ बढी राम्रो हुन्छ तपाईँको काममा। त्यसर्थमा हामी तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, राम्रो होस्, सप्रियोस्, अरूलाई खुसी बनाउन सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आजलाई साइज जुरेका राम्रा कामहरूमा 5 गते मङ्गलबारको लागि प्रतियोगिताको काम, भेद गर्ने काम, अलग गर्ने काम, हतियारको मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव गर्ने काम, रगत बगाउने काम, जग्गा जमिनको काम, यी कामहरू राम्रो साइज जुरेको छ। यो रह्यो आजको विशेष जानकारी। तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ अनि टेलिफोन गरेर समय मिलाएर टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना, कुण्डली, वास्तुका बारेमा, साहित्यका बारेमा जानकारीमा लिन सक्नुहुन्छ। तपाईँलाई हामी पालोमा राख्छौँ, पालै पालो तपाईँसँग हामी कुराकानीमा जोडिन्छौँ। हामीलाई टेलिफोन गर्ने नम्बर हो 9841405073, 9841405073। यही नम्बरमा तपाईँले सिधै गुगलमा सर्च गर्नुभयो भने त्यहाँ देखाउने युट्युब, फेसबुक अथवा अन्य लिङ्कहरू हाम्रा रहनेछन्। हाम्रा कुरा राम्रा छन् भन्ने हाम्रो विश्वास हो। तपाईँलाई कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा, तपाईँले कमेन्ट बक्समा लेखिदिनु भएको सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। यहाँलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला, राम्रो लाग्छ अरूलाई पनि बताइदिनु होला। नमस्कार, शुभ दिन, जय होस्।